Guys, good morning and welcome to my new vlog. I hope सबैजना सन्चै fit and fine हुनुहुन्छ होला। म पनि एकदम सन्चै फिट एन्ड फाइन छु। क्वालिटी कस्तो आएको छ आइहाल्छु डन्ने, किनभने चाहिँ मेरो स्क्रिन छ नि पुरै ब्ल्याक भयो क्या। मैले एडिट गर्ने बेला मात्र थाहा पाउँछु मैले कस्तो गरेको छु भन्ने। अनि अहिले चाहिँ यो हात छ नि होइन, हात यस्तो काँटै जस्तो दुखाएको छ कि गाइज, यस्तो चिसिक चिसिक बनायो नि। उतातिर त्यस्तो कुहिरो त यतातिर आउनु बेला पुरै छ्याक्क छ क्या। होइन हौ मुला कस्तो कुहिरो केही देखिने रहन्छ बाहिर त यार। लोल। गाइज के हो यो यस्तो अगाडि ब्याक गरी केही देखिँदैन त यार। औडा छ त अगाडि बाइक आएको पनि देखिँदैन बे। यस्तो कोरै कोरा छ त टोक्ने। What is this? What the hell, man? कोरा लाग्यो नि के गर्छ नि गरममा हेर्नु नि केही देखिँदैन। यस्तो बज्दैछ माथि चस्मा यस्तो छ चारैतिर। केही देखिँदैन, लाइट मात्र देखिन्छ अगाडि बाइकहरू आएर। नत्र त मान्छेहरूलाई त बचिरहेको मात्र देखिन्छ। यस्तो अझ त्यो चस्मामा रात परेर गीत गाइज, हाम्रो घरतिरको भन्दा यताकोमा केही फरक छ कि नै भन्नुहोस्। धेरै धेरै फरक छ होइन। हेलमेट पनि पुरै भिजेको छैन यता, अनि पन्जा पनि पुरै भिजेको थियो कि अहिले चाहिँ अब पुछिए। अब ज्याकेट चाहिँ बरु केही भएन। अनि भित्रबाट चाहिँ धन्न मैले भित्रबाट अर्को विन्ड स्विटर पनि लाएर आएछु, म देखाउँछु अहिले एकछिन पहिला बढाएर। अनि गाइज कति तातो रहेछ यताभित्र, हरिप तातो छ यार। यो हात त मलाई केही थाहा पाएन कि, हेर्नु त रातै गएर हात पनि। ए भरे यो बुढी औँला दुखाएको छ कि यो औँलाले नङ नङ हुन्छ नि, यो पुरै दुखाएको छ किनभने यस्तो यस्तो हुन्छ नि त, अनि नङभित्र पसेको क्या चिसो पुरै हरिप दुखाएको छ नङ त यार। रातो भयो, मोबाइलमा देखे होइन होला नि त, रातो भयो हात। धन्न लाएर आएछु कि ज्याकेट, ज्याकेट नलाएको भए त यति चिसोले हान्थ्यो नि गाइज, म भोलि उठ्न सक्थेन क्या। अनि त्यसैमाथि सिलाइ चुलिरहेको पानी पाइने बनेको पुरै। इस लगा पहिला झाडु लगाएर नि बल्ल चस्मा पुछौँ ल। छ एज युजल यता बढारौँ। यी धागो पनि रहेछ, धागोलाई पनि फालिदिउँ आज मुला सग्ला माथि चढ। अँ ल तिमीहरू यहीँ बस, तँलाई छोडिदिन्छु आज, जीवन दान दियो। बढाएर नि मन लाग्यो नि, मोबाइल छुन्दा पनि हात थर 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 कामेर छ क्या। चिसो छ क्या आज यार गाइज। बाटोमा त देखाएँ मैले कस्तो छ, औडा बाटो थियो। जहिले म यो सिसामा हेर्छु नि होइन, आफ्नो थोपडा पनौती लाएको हुन्छ या पनौती लाएर आएको हुन्छ। यो पछाडि यो देख्नुभयो नि यो झुन्डेको, यो कहाँबाट झुन्ड्यो भनेको त्यता पछाडि टोपी पछाडि पनि टुप्पी टुप्पी टाइपको थियो त्यस्तो तानेर यो कानलाई टाइट गराउनु वाला थियो क्या। यहाँ हेर्छु हो त त्यो त छुटेको क्या अरे। पनौती पनि के साह्रो लाग्यो क्या, अस्ति सिकी हराउँदा पनि यतिखेर बिहान बिहानै यो मैले थाहा पाएको। अब यो पनि छुटिसक्यो, यस्तो भएको छ, यो पनि बिहानै थाहा पाएँ क्या। म त के निस्क्यो भनेको लामो भएछ भित्र त राख्न पऱ्यो भने हेर्छु भने यस्तो। आजको दिन पनि पनौती जाला जस्तो है गाइज, I hope नजाओस्। रिग्रेट भयो नि त यार गाइज, गिफ्ट पाएको चिज चाँडै बिग्रिँदा यस्तै रिस उठ्छ नि। त्यो सिक्री पनि गिफ्ट पाएको थिएँ, यस्तो भयो। टुप्पी बाहुनको टुप्पी भन्छ के अरे, जगतको पनि टुप्पी भनौँ। त गाइज अब यसलाई यति प्याक गर्ने अनि त्यसपछि बल्ल घर जाने छुट्टी पाइन्छ। घाम लाग्छ होला भनेको घाम पनि लागेन यार गाइज। अरे चिप्लो हुने रहेछ कि चाहिँ पाउडर यार। बालिदियो गाइज होइन, मैले नभनिकन लिएर आएँ बत्ती होइन, बत्ती बाल्न गएँ भनेर। अनि भित्र चिया पनि चिया देखाउँछु खाने घाँस त यार आत्तरी भइरहेको छ कि मलाई छिटछिटो भएर अहिले मम्मी आउनु पनि गरम हुन्छ, भात खाने बेला चाहिँ चिया खाइरहनुहोस् भनेर। थियो बिहानको दिन दिउँसो बनाउनु भयो रहेछ, त्यही त्यसैमा अलिकति चिनी चाहिँ छैन यार, चिनी बिनाको चिया खाइरहेको छु म त, खाए पनि केही हुन्न। बिस्कुट लिएर आउँदै बिस्कुटले गुलियो गराइहाल्छ। 6 बजिसकेछ, मम्मी पनि आउने बेला भइरहेछ, त्यही भएर चाटो चापे कहाँ गयो यार। दिमागले केही काम गरेको छैन कि चिसो भयो क्या मलाई, त्यही भएर होला। कहाँ गयो त्यो टोपी, टोपी कहाँ गयो यार गाइज। धेरै यार झन् अबेला भएकोले केही भेटिन्न बे मुलास यार। यो जर्सी आएछ, अझ अरू जर्सी पनि आउँदैछ है गाइज, किन्ने भने चाहिँ कहिले काहीँ सामान किन्छ आइहाल्छ डन्नु। कहाँ गयो र मुला, अब प्याक गर्छु कि गाइज यो दिमागमा कसम यता हो छैन यार गाइज। अब आएपछि भेटौँ न दोकानमा। एकातिर छोडेर एकातिर खोजेर भेटिन्छ र गाइज, कोठामा छोडेछु उता हलतिर खोजेर हुन्छ र। यो बिस्कुट यहाँ इन्डियन 10 रुपियाँ छ, 100 रुपियाँ हुन्छ, 4 रुपियाँ यताउति गर्दा 20 रुपियाँ।
कोही ठाउँ त 30 रुपियाँ 25 रुपियाँ लिन्छन् यार। अब अरू बेला धोनीको आउँथ्यो कि आउँछ कि यार, अहिले ओरियो चाहिँ लेखेर आउनु सायद, ओरियो ओरियो अनि बिना चिनीको चिया। लु गएँ त म, बत्ती निभाइदिउँ, छापी छ, छापी लगाएर चल्दिउँ। यी बिहानमा जस्तो थियो होइन गाइज, अहिले सेम त्यस्तै हो। त्यही बिहानमा अलिक घाम उज्यालो थियो, अहिले रात पऱ्यो, तर सेम इन्भाइरोमेन्ट एउटै छ। कसले चाहिँ यार म कुरीहरूले छैन यार, यहाँभित्र सब अन्टीहरू मात्र हुनुहुन्थ्यो। ए केटीलाई लिएर कति घुम्यौ त आज? मजुरिस्ट, मजुरिस्ट, अनि इधर इधर उता खैजडिस्ट, अनि उता मादलिस्ट, अनि झैँ, अनि यता चाहिँ सिङ्गरिस्ट।
जपेर ए जाम्ला वैकुण्ठ।
गाइज, भजनबाट चाहिँ एकदम मजाले आइयो। चाहिँ ब्लग पनि एन्ड गरौँ होइन। मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। अनि आज नि मजुरा बजाएको करिब दाँत दुखाएको छ, त्यसै त्यही बजाउँदै यहाँ काटेको थियो होइन। अनि यो बुढी औँला सायद भोलि पर्सि यहाँ यो पनि फ्याँक हुन्छ होला कि। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। Bye bye, see you next vlog. Bye.